दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी अझ मलाई दुःख दे। नाटककार बालकृष्ण समले गुनासो गरेका ती ईश्वर अझसम्म निर्दयी नै छन् क्यारे, नत्र किन यतिसम्म दुःख दिन्थे।
औषध दिएको हुन्छ। अनि जुन औषध ल्याएर दिएपछि पेट फुलेर आयो बच्चाको। अब फुलेर आएपछि जन्डिसको औषधि।
सभापोखरी गाउँपालिका ४ संखुवासभाका यी दम्पतिका लागि ईश्वर देउरे बनेका छन् यतिखेर।
के भ्याउने छोरी, के गर्ने, कसरी उपचार गर्ने, छोराछोरीलाई अब पढाउनु पर्ने, अब पैसा पनि छैन। अब यतिन्जेल ऋण गर्दै साथीभाइहरूले सहयोग गर्दै उपचार भइरहेको।
३ सन्तानमध्ये एक ५ वर्षीय छोरी हाङ्मा ८ महिना अघि अकस्मात बिरामी परिन्। रोग पत्ता लगाउन चितवन, काठमाडौँ हुँदै भारतसम्म लगियो र अन्तत पत्ता लाग्यो बोनम्यारो, तर त्यो तिन्जेलसम्म 10 लाख बढिसक्यो।
बुवा बितेर जानुभयो हैन। म 6 वर्षको हुँदाखेरि अनि बच्चा बच्ची पढाउने भनेर म मलेसिया पनि गएको थिएँ हैन। बच्चा बिरामी भएपछि त्यहाँ पनि मैले कम्पनीमा पैसा तिरेर फर्केर आएँ।
आफ्नो छोराछोरीको उचित लालन पालन र परिवारको उज्जवल भविष्य बनाउने सपनाले मलेसिया हानिएका शुकराज कमाउन त परै जाओस्, 16 महिनामै उल्टै कम्पनीलाई तिरेर फर्किनु पर्यो। अहिले काठमाडौँमा लालाबाला र बिरामी छोरीसहित कठिन परिस्थितिसँग सामना गरिरहेका छन्। बोनम्यारो ट्रान्सप्लान्टको लागि 60 लाखभन्दा माथि रकम आवश्यक पर्ने डाक्टरहरूको भनाइ छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको उक्त परिवार यतिखेर तपाईँ हामीमाझ सहयोगको याचना गरिरहेका छन्। त्यो परिस्थितिमा तपाईँहरू जस्तो महान मनकारी दयालु हातहरू समक्ष सहयोगको अपिल सहित उक्त दम्पतिसँग विस्तृत कुराकानी गरेका छौँ। कृपया पूरा भिडियो हेरिदिनुहोला। नयाँ नयाँ जानकारीको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।